होइन, अहिले बजारमा गाई देखेँ भने पनि तर्सिन्छु, ओहो धन्य यसलाई थाहा चाहिँ छैन यो कुरा भने जस्तो लाग्छ। जोगीलाई गाईको आरोप लगाएर कहीँ कतै नभेटेपछि यो हारको मानसिकता हो, फेरि केही पनि छैन। मैले फेरि पनि भने, माला लाएर हिँड्ने जोगी, आश्रममा बस्ने जोगीलाई गाईको माया छैन होला। हामी गाईको राजनीति गर्न आएको होइन, हामी गाईको सेवा गर्न आएको। हामीलाई गाईको राजनीति गर्नु छैन। गाई गोरुको जनावरको यो राजनीति नगर्नुहोस्, यो पनि पहिले हामीले राष्ट्रिय जनावर हो, सम्मान छ, राष्ट्रिय झन्डाको सम्मान छ, तर धर्मको नाममा राजनीति गर्ने कुरा चाहिँ राम्रो होइन। राजनीति धार्मिक हुनुपर्छ, राजनीतिमा धर्म हुनुपर्छ, तर धर्ममा राजनीति हुनु हुँदैन। धर्मलाई चाहिँ म कुन हो? म हिन्दू होइन, म हिन्दू होइन। अनि हिन्दू त मेरो पनि त धर्म होला, हिन्दू धर्म त मेरो पनि होला, हिन्दू धर्मको रक्षा गर्नुपर्ने त्यो जिम्मेवारी त मेरो पनि होला। गाईलाई गौमाता भनेर म नेपाली होइन, म हिन्दू होइन। एउटा माला लगाएर हिँडेको जोगी कसको हुन्छ त्यो? त्यसैले गर्दाखेरि कसले कसलाई उजुरी र बाजुरी गर्नुपर्ने विषय होइन। मैले फेरि पनि भने, देश जोगाउने त्यो हाम्रो पनि धर्म हो। देशको धर्म जोगाउने, देशको धर्म संस्कार संस्कृतिको, म हिन्दू मात्र होइन, हिन्दू, मुस्लिम, बुद्धिस्ट, यहाँका जति पनि सम्प्रदायहरू छ, जति पनि धर्म छ, सबै सद्गुरुहरूलाई मेरो प्रणाम छ, सबैलाई मेरो धन्यवाद छ। तर यो राजनीति मैले फेरि पनि भने, उहाँहरूले उजुरी हाल्ने निर्वाचन आयोगमा होइन, अदालतमा गएर उजुरी हाल्ने हो, प्रहरीलाई गएर उजुरी हाल्ने हो, सिडिओलाई गएर भन्नु न, म गएर भनिदिन्छु त सिडिओलाई। अनि केही गल्ती गरेको रहेछ भने सिडिओले दण्डित गर्नुहुन्छ। अर्धन्यायिक निकाय हो सिडिओ प्रशासन। राजनीति गर्ने मान्छेले यति त बुझ्नु पऱ्यो, न्यायिक निकाय कुन हो? अर्धन्यायिक निकाय सिडिओ हो, प्रहरी हो, प्रशासन हो, अड्डा हो, अदालत हो। जानुहोस् न त्यहाँ। पुतला जलाइरहनु भएको छ कतिपय, यसो मैले हेरिरहेको छु, जलाउनुहोस् पुतला, यसले केही फरक पर्दैन होइन। हामीले त्यो पुतला जलाउने यत्र मान्छे काटेको मुद्दालाई न्यायको लागि दौडेर आएको मान्छेलाई बोल्दै नपरेको कुरालाई तछाड मछाड गर्दै, मैले फेरि पनि भने, कहीँ गाई काटिरहेको भिडियो भएको भए हो त नि यस्तो गरिरहेको थियो, माफी चाहन्छु भन्ने, काट्नुपर्छ भनेर खुकुरीमा छान लगाइरहेको, धार लगाइरहेको देखेको भएन हो त नि यसो गरियो भने, गर्दै नगरेको कुरालाई एउटा जोगीलाई गाईको आरोप लगाएर कहीँ कतै नभेटेपछि यो हारको मानसिकता हो, फेरि केही पनि छैन। मैले फेरि पनि भने, म त कोहलपुर चौरामा उभिएर, हिजो पनि माइतीघर मण्डलामा उभिएर हजारौँ प्रश्न फेस गरेर त्यो छेडेर आएको मान्छेहरू हामी होइन। कहीँ कतै फेरि पनि मैले भने, गर्दै नगरेको गल्तीमा पनि म माफी चाहन्छु। फेरि कहीँ कतै किन यो कुराले एउटा बहस त एउटा छलफल त भयो एउटा समाजमा, एकचोटि समाज त एकचोटि हल्लियो, तरङ्गित भयो। कम्तीमा मान्छेको चाहिँ एउटा मान्छेलाई यो हारको मानसिकताबाट अब यसलाई केही मुद्दाले यसलाई हराउन सकिन्न भने चाहिँ के लगाएर हराउन सकिन्छ? गाई लाउनुहोस्, गोरु लाउनुहोस्, सुँगुर लाउनुहोस्, बुङ्गुर लाउनुहोस्, के के पछि लाउनुपर्छ लाउनुहोस्, तर तपाईँले जेन्जी मारेको चाहिँ हामीले बिर्सिया छैनौँ पनि, तपाईँले ताकी ताकी छातीमा गोली हाने चाहिँ हामीले बिर्सिया छैनौँ पनि। जसलाई उम्मेदवारको रूपमा अगाडि छारिएको छ उनीहरूको पृष्ठभूमि के हो भन्ने कुरा जनताले स्पष्ट बुझेका छन् त। जो जो चुनाव लड्न आएछन् उनीहरू को हो भन्ने संसारले बुझेका छैनन्, उनीहरूले के गर्छन् बजारमा भन्ने संसारलाई थाहा छैन। एकछिन चाहिँ यसो लाउँदै त्यसो लाउँदैमा सबैको बुद्धि छ, सबैले यो कुरा बुझेका छन्। त्यसैले मैले विनम्रतापूर्वक हामी चुनावको पक्षमा छौँ, हामी स्वस्थ प्रतिस्पर्धाको पक्षमा छौँ। न्याय र अन्याय परेको छ भने बजारमा हुलदङ्गा गर्दै हिँड्ने होइन। प्रहरीलाई जानुहोस्, प्रशासनलाई जानुहोस्, अड्डा अदालतलाई जानुहोस्, हामी कटघरामा उभिन तयार छौँ। अपराध गरेका छौँ भने भोग्न तयार छौँ। हामीले कहीँ कतै पाप गरेका छौँ भने पनि त्यो पाप पखाल्नको लागि हामी के के गर्नुपर्ने हामी तयार छौँ। त्यसैले कृपया यसलाई अतिरञ्जित गर्ने काम चाहिँ कम्तीमा मिडियाका साथीहरू, मैले हिजो अस्ति बालेनजी अस्ति नेपालगञ्जमा आउनुभयो, हेर्नुहोस् खगेन्द्र सुनारको गाडीबाट मान्छे खसेर घाइते भने, ए बाबा मसँग त्यो मेरो गाडी त्यो हुँदै होइन। जेमा पनि खगेन्द्र सुनार भन्दै टाउको जोडाएको छ, कोहीले सुँगुरमा लगाएर टाउको जोडाएको छ, कोहीले गाईमा लगाएर टाउको जोडाएको छ, कोहीले भैँसीमा लगाएर टाउको जोडाएको छ। रातभरि गाईले लहटेर सुत्नै दिएको छैन मलाई यहाँ होइन। अहिले बजारमा गाई देखेँ भने पनि तर्सिन्छु, ओहो धन्य यसलाई थाहा चाहिँ छैन यो कुरा भने जस्तो लाग्छ मलाई। अहिले बजारमा त कुरा त उठ्यो, तर त्यो कुरा गाईले थाहा पाएको छ कि छैन त होइन। त्यसैले गर्दा यसलाई अतिरञ्जित नगरेर म अपिल गर्न चाहन्छु मिडियाका साथीहरूलाई पनि।